म त काम छोडी घरको। हामी भएको छ कि भएको छैन? नमस्कार छ दाई, श्याम राणा मगरको रेलै।
मैले जस्तै दोहोरी भट्याउन खपिस रहेछ भाइ त तरुनी पट्याउन रेलै दोहोरी भट।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ। आज यो हाम्रो चाहिँ नि लोकगीत टुक्काहरूको चाहिँ नि यो प्रस्तुति र विशेष गरी आज फेरि हामी नक्कली श्याम राणाले सबैलाई झुक्काए, सक्कली श्याम राणा रिसले आगो भए भन्ने शीर्षकमा चाहिँ नि तपाईँको यो ई नेपाल हैन खबर अफिसियलमा चाहिँ तपाईँको डाउनलोड भएको अपलोड भएको यो भिडियो अहिले 2 हप्ता अगाडि यानि 466K views यसले गइसकेको छ। र यहाँनिर चाहिँ तपाईँको यो विशेष गरी श्याम राणा है, जो श्याम राणा जस्तै भएको मान्छे हैन चाहिँ त्यहाँनिर प्रस्तुति लिएर आएका छन् हैन। र विशेष गरी श्याम राणालाई जस्तै हावभाव भएको, श्याम राणाकै जस्तै हैन चाहिँ नि तपाईँको ऊ भएको हैन, ठ्याक्कै त्यस्तै। सो तपाईँले त्यो त्यहाँ देख्न सक्नुहुन्छ। र सन्तोष थापा हैन सम्भवत। सो श्याम राणालाई चाहिँ विशेष गरी यो उस्तै देखिने है, श्याम जस्तै हावभाव देखिने राणालाई मात खुवाउने जुन व्यक्ति प्रस्तुत भएका छन्। र यहाँ विशेष गरी श्याम राणालाई साथ दिँदै अन्य कलाकारहरू पनि प्रस्तुति दिएका छन् र बडो रमाइलो छ है। रेलै सलल रिले दोहोरी श्याम राणा भर्सेस श्याम राणा भनेको छ है। र खासमा duplicate Shyam Rana versus original Shyam Rana र साथै केही दिदीबहिनीहरू त्यहाँ कलाकारहरूको प्रस्तुति रहेको छ र बडो रमाइलो छ। र तपाईँले कस्तो लाग्छ हैन? र खासमा अहिले तपाईँको ऱ्याप ब्याटल आयो अथवा विभिन्न कुराहरू आयो, अलिकति अश्लीलता आयो अथवा छाडा आयो, विभिन्न कारणले लोकदोहोरी प्रतिष्ठानले चाहिँ भट्टाभट अब बालचन्द्र बराललाई चाहिने तपाईँको कारबाही गरिराखेको परिप्रेक्ष्यमा अब अहिले हैन यो पूर्ण रूपमा यो लोकगीत लोकदोहोरी चाहिँ बडो विशुद्ध मनोरञ्जनको लागि यो टुक्काहरू प्रस्तुत गरिएको छ। सम्भवतः गीत एउटै प्याटर्नमा मात्रै नहुन सक्ला हैन, सायद लोकदोहोरीको एउटै प्याटर्नमा एउटै चाहिँ सिरियसनेसमा एउटै किसिममा जानुपर्छ भन्ने कुरा चाहिँ अब कति अग्रजहरूको भनाइ होला। तर समय अनुसार पनि कति कुराहरू प्याटर्नहरूमा शैलीहरूमा आउँदाखेरि आम दर्शकहरूको बिचमा चाहिँ लोकदोहोरीको भनौँ न यो चर्चा परिचर्चा ह्वात्तै बढेको कारण विभिन्न प्याटर्न शैलीको कारणले पनि होला। सो आम दर्शकले एउटै खालको भनौँ न प्याटर्नमा मात्रै त्यो जाँदाखेरि मोनोटोनस हुने सम्भावना पनि बढी होला। विभिन्न आफ्नो तर्क होलान्, ठिकै छ, जसको जे जति तर्क भए पनि आज यो अगाडिको केही टुक्का हामीले हेऱ्यौँ र अब बाँकी टुक्का चाहिँ तपाईँले यहाँ हेर्नुहोला। र यो भिडियोको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा हामीले राखेका छौँ, तपाईँले पुरै भिडियो पनि गएर हेरिदिनुहोला र रमाइलो मनोरञ्जन लिनुहोला। धन्यवाद। फेरि हामी तपाईँलाई अर्को समयमा अरू भिडियोहरू लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छौँ। Good bye.
आए म त काम छोडी घरको। हामी भएको छ कि भएको छैन? नमस्कार छ दाई, श्याम राणा मगरको रेलै।
ए नमस्कार छ, के विचार छ त श्यामे ह्यान्डसम दाइ देखियो आज त रे।
अब आज त मलाई त ह्यान्डसम पो भनेछ है, कर्याप झ्याप पारम क्या हो? आए पुक पुक गाला निहाल्या छु, आजकल मैले दाई जिम गर्न थाल्या छु रेलै।
ए चिल्ला गाला देखिन्थ्यो पहिले त जुङ्गा पनि दाइ पलाइ सुनको दाँत रे।
किन खोजेको मेरो सुनको दाँत? हाय पानी खाँदै हुर्केको आँधीको फेरि फेरि दाइ लाउँछु सुन चाँदीको रे।
अब विश्वास गर्नु र कसमा खै, अस्ति लाको दाइ छखे चस्मा खै रे।
के भएको हो? घरि सुनको दाँत खै भन्ने, घरि चस्मा खै भन्ने, के भन्ने हो केटा हो? हाँ, अति गरे यिनीहरूले त। हाँ, जे भयो नि भन्न त पर्यो नि त। हाय
यो त को हो फेरि?
म हो।
को हो?
हजुरको जस्तै आवाज निकाल्ने भाइ हो के?
ए मेरो जस्तै आवाज निकाल्ने भन्ने त सुनेको थिएँ, आज यी नेपालमा आएछ नै, के पर्यो नाम?
सन्तोष थापा हो के?
ए
हेर्दाखेरि एकदम मलाई पनि बेसरी भाइरल हुनु मन लाग्यो। अन्तर्राष्ट्रिय रेफ्रीहरू हुनुहुन्थ्यो चापकोटमा भलिबल खेल्ने अन्तर्राष्ट्रिय रेफ्रीहरू, उहाँसँग बसेर ओहो के भएको हो यस बेलासँग रक्सी खाएर बस्ने, सुत्ने होइन क्या, भोलि गेम खेलाउने होइन क्या हो, भोलि राइटलाई आउट आउटलाई राइट भन्यो भने के गर्ने हो भनेको। ए टिकटकमा फेसबुकमा युट्युबमा मै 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 भएको छु के।
ए श्याम त सही थियो अर्को नि सही लायो, श्यामकै बाउले दाइ झुक्याए झैलायो रे।
एउटै बोली आनी र बानी, एउटै गाउँले दाइ भाइ भएरै होला नि रे।
के भन्दा हुन् आउनेले जानीले, यति असर दाइ नगर्ला पानीले रे।
ए दोहोरीमै यिनको दिल बस्यो, नक्कलीलाई दाइ मन पार्यौ कि कसो रे।
ए चस्मा खोली दुई आँखा मारे थियो, झन्डै मैलाई दाइ खराब झ्याप पारे थियो।
ए कालो पाठा देवीलाई भक्कले चिनेनौ र ओइ सक्कली नक्कली रे।
ए केरकार पारिरहेको थिएँ म सबै, क्यारी चिनोस् दाइ सेम टु सेम छ सबै रे।
ए मैले जस्तै दोहोरी भट्याउन खपिस रहेछ भाइ त तरुनी पट्याउन रे।
उपमेयर कता छिन् भनेर घरमै जालान् दाई श्याम राणा बनेर रेलाई।
मलाई पनि यही चिन्ता लाइरहने, झुक्याउने भो दाइ घरमा नि बाहिर नि रे।
ए हान्न खोज्लान् फुलको थुङ्गाले छुट्याउनु है दुईटामा, मेरो चिल्लो गाला छ यिनको चाहिँ यही जुङ्गाले रे।
यति भएको जुङ्गा नि काटेर काम बिताउला दाई मोरोले ढाँटेर रेलाई।
ए दुइटै श्यामलाई नमस्कार गरेछु, म त अझै दाइ अलमलमै परेछु रे।
मैले पनि एउटा गीत आउनु परेको दाइ, अति गरे है। ए दाइको जति गीत आउने दम छैन, अरूमा त दाइ म पनि कम छैन रे।
हे देखिरहेछु ज्यान राम्रो मन राम्रो, श्यामु भन्दा दाइ नक्कली झन् राम्रो रे।
हाम्रो सन्तोष खत्रै हो हन्त नि श्याम राणा त दाई के राम्रो छन् त नि रे।
ए सक्कलीमा पहिचान झल्किन्छ, नक्कली त दाइ टलक्क टल्किन्छ रे।
ए दर्शकहरूलाई उमङ्ग भर नक्कल गर भाइ, तर श्याम राणा हो भन्दै उपद्रो नगर रे।
ए भाछ मलाई दुईटैलाई ताकम झै, जेठो कान्छो दाइ मिलाएर राखम झै रे।
अन्तर्निहित प्रतिभा चिन यो सुडिस भाइ जोगिएर हिँड रे।
आए कसैसँग कुदृष्टि नलाम्ला, फोटो कपी दाइ भए नि काम चलाम्ला रे लै।
ए स्याबास कान्छा मलाई जोस उठेछ, तिम्रो दाइ त दाइ लुतेन लुतेछ रे।
ए नारी छाम्छ तिमलाई के भएको छ, मेरो बिँडो धान्न अब भाइ आएको छ रे।
ए हुन पर्छ भाइ भएर भाइ जस्तो, केटीसँग दाइ नडराउ दाइ जस्तो रे।
ए श्याम दाइले त केटीलाई टार दिन्छन्, सन्तोषले त दाइ कर्याप झ्याप पारिदिन्छन् रे लाई।
ए पत्तै पाइन भनेर ऊ आउँथ्यो, खासमा भाइ त दाइ मसँग सुहाउँथ्यो।
ए मिल्नुपर्छ जेठो र कान्छु, श्याम दाजुले दाइ नभ्याठा म जान्छु रे।